NP Live TV.
आम्मामामामामामामा, यत्रो भिड, पक्कै अनमोल केसीको प्रोग्राम हुनुपर्छ। ए होइन, राजेश हमालको हुनुपर्छ। हेरौँ न, थाहा भइहाल्छ नि कसको रहेछ।
सेक्सी सेक्सी अडियन्सहरू चाहिँ मेरो लागि स्पेसल हुन्छ। I love you, I love you.
ए ज्योति मगर पो रहेछिन् त। म पनि कस्तो मान्छे, अहिलेको चलेकी हल्लिएकी अनि दर्शकलाई देखाएर हिट भएकी गायिका मोडल ज्योति त हो नि। अरूले कसले सक्छ र यत्तिको गर्न? हेर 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 हेर, हल्ला कि कति साह्रो हो। दर्शकलाई भनेको नि, अरू नबुझ्नु होला। ज्योति, तिमी त कति फुर्तिली हौ, तिमी त ब्रिटिस आर्मी हुनुपर्ने, तर पनि केही छैन, परेड अरूलाई खेलाएर भए पनि आर्मीको भूमिका निभाएकी छौ। मान्नुपर्छ ज्योति, तिमीलाई मान्नुपर्छ। आरे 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 आरे, के गरेको? जाडोमा लगाएको ज्याकेट नै पो खोलिन् त। दर्शक तताउलिन् भनेको त पहिला जाडोमा आफै तातिन्।
अब यो ज्याकेट मैले सगरमाथाको छेउमा गएर खोल्यो भने चाहिँ त्यो सोख हो होइन। यही ज्याकेट चाहिँ पथरीमा खोल्दाखेरि त्यो बाध्यता हो मेरो लागि त्यो। अब छ नै त्यस्तो गर्मी, तर हाम्रो नेपाली समाज, अब मैले यहाँनिर ज्याकेट खोलेर गीत गाएँ भने नि ज्योति मगरले नाङ्गै अङ्ग प्रदर्शन गर्यो भनिन्छ होइन, भनिन्छ कि भनिँदैन? तर हाम्रो राम्रो राम्रो सोल्टाहरूले बाटोमा प्यान्ट खोलेर पिसा फेरि नि कसैले केही भन्दैन। हाम्रो सोसाइटी के नेपाली सोसाइटी, तर जे होस् हामी गर्व गर्नुपर्छ नेपाली हुनुमा, हाम्रो संस्कृतिलाई सम्मान गर्नुपर्छ। अबको पालामा एउटा झ्याउरे गीत सुनाउँथेँ म तपाईँहरूलाई, सुर्खेत बुलबुली जाम्ला नाचौँला झालरेको तालैमा।
होइन, बोल्न पनि के के आउँछ है। मलाई त आफै लाज लागेर मुख नै पो छोपे। तपाईँहरू चाहिँ साँच्चै भर्जिन रे, मेरै मनको कुरा गरे जस्तो। ज्योति त ज्योतिषी नै पो भइन्, अनि किन मेरो कुरा नमिलाउन् त? यसो सोचे अनि उनले नै भनिन्, बाउ छ्याप हुँदा आमासँग सरेकी ज्योति, त्यति त मिलाइहाल्छिन् नि। ओइ ज्योति ओइ ज्योति, देऊ न एकचोटि हामीलाई माया, देऊ न एकचोटि भन्ने गीत गाउँदा त झन् स्टेजबाट ओर्लेर साँच्ची नै माया दिउँला कि जत्तिकै गरिन्। घुँडा टेकेर त्यो गीत गाउँदै थिइन्। म पनि आज चाहिँ ज्योतिको माया पाउँछु भनेर क्यामेरा बोकेर स्टेजको छेउमै बसेको थिएँ। तर माया त गीतमा मात्रै सीमित भयो।
तर आज मन भन्नलाई आँट गर्दैछ। ज्योति ओ ज्योति, अघि सानो स्वर, ओ ज्योति ओ ज्योति, हामीलाई माया, हामीलाई माया, हामीलाई माया। एकचोटिले पुग्छ तपाईँहरूलाई? मलाई त पुग्दैन, मलाई तपाईँहरूको माया बार बार चाहिन्छ, सधैँभरिलाई चाहिन्छ यस्तै माया है। र अलिकति हाम्रो ट्र्याक यसो बुम पारिदिनु होला, मलाई अलिक सानो सानो पो लागिरहेको छ, तपाईँहरूलाई पनि लगाएको हो।
अनि जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन भन्ने गीतमा त जामाको पालो आए पनि भित्र लगाएको कालो वस्त्र नै देखाइन्। अनि हामीलाई उत्ताउलो स्वभावमा औँलाले देखाइन्। म पनि भर्जिन मान्छे, गीत गाउँदा जामा तान्ने बित्तिकै चिच्याइहालेँ।
तोरी खान पल्केको त्यो सबैजना चिटरहरू रहेछ त्यहाँ, चोरी चोरी दुध खाने खालको है। हजुर के भनेको? बाघ छ सोल्टाहरू त्यो अलिक नजिकमा तपाईँहरू आयोजकतिरको हो? ए आयोजकतिरको रहेछ है। सो 12 भित्र आएर मजाले लो एङ्गलबाट हेर्न पाएको छ होइन। हामी त बिरालो होइन, बाघ हो, बाघ रे यता होइन। त्यति मुनिबाट सिधै हेर्न पाएपछि जो नि बाघ हुन्छ नि यहाँ। खासमा चाहिँ तपाईँ र हामीलाई चाहिँ घाटा छ कि, म पनि तपाईँहरूबाट कति टाढा हुन्छु है स्टेजमा, तपाईँहरू पनि मबाट कति धेरै टाढा हुन्छ। यहाँनिर फाइदा भनेको आयोजकलाई मात्रै हो होइन। अनि सबभन्दा धेरै फाइदा त हाम्रो पत्रकार बन्धुहरूलाई छ कि यहाँ क्यामेराले पनि खिचेकै छ, खुल्ला आँखाले पनि खिचेकै छ है। धित मरुन्जेल हेर्नुहुन्छ उहाँले यहाँ, अनि फेरि त्यही फेरि घर लगेर फेरि क्यामेरामा पनि हेर्नुहुन्छ।
बुढीले मार्छ घर लगेर भन्दा।
डबल चाहिँ हाम्रो पत्रकार बन्धुहरूसँग लिने गरौँ है। फेरि मलाई गाली गर्नुहुन्छ फेरि। म माथि बसेर गाइरहेको हुन्छु, नाचिरहेको हुन्छु, गाउँदा नाच्दा गेम खेल्दा तपाईँहरूले देख्नु भएको छ महिला खेलाडीहरू धेरै हुनुहुन्छ है। अब त्यो बेलामा के हुन्छ के हुँदैन होइन, गाइरहेको बेलामा लुगाहरू उडिरहेको हुन्छ, आफ्नै त्यो पर्फर्मेन्समा गइरहेको हुन्छ होइन। मजाले तलबाट लोल कल्लाएर खिच्नुहुन्छ हाम्रो पत्रकार बन्धुहरूले, भित मरिन्जेल हेर्नुहुन्छ होइन। अनि त्यसपछि टाइटल के राख्नुहुन्छ थाहा छ? ल हेर्नुहोस् ज्योति मगरले यो देखाइन् भन्नुहुन्छ। म जति मरी मरी गीत गाउँ, म जति स्वर सुकाउँ, हाम्रो पत्रकारज्यूहरूलाई बाल मतलब, बालै मतलब। तपाईँहरू अहिलेसम्म कुनै पनि पत्रिकामा देख्नु भएको छ ज्योति मगरले धेरै मिठो गीत गाइन् भनेको सुन्नु भएको छ? छैन है। तर ज्योति मगरले यो देखाइन र त्यो देखाइन चाहिँ धेरै सुन्नु भएको छ।
त्यही भनेर त यत्रो मान्छे आयो।
त्यस कारणले गर्दाखेरि म अचेल पत्रिका र न्युजहरू हेर्नु छोडिसकेँ के। अब आफ्नो बारेमा नराम्रो कसलाई सुन्न मन छ र होइन। तर अझै अहिले पनि मेरो घरमा चाहिँ हेर्ने गर्नुहुन्छ अनि मलाई गाली पनि गर्नुहुन्छ मेरो आमाले, तँलाई हामीले त्यत्रो दुःख गरेर पाएर अहिले चाहिँ बेइज्जत गरेर हामीलाई दुःख दिने भन्नुहुन्छ कि। म पनि के कम होइन, मैले भनिदिन्छु उहाँहरूलाई, उहाँहरूको चाहिँ छोरी हो म। कति त दुःख गरेर पाएको जस्तो रमाइलो गर्दा गर्दै जन्मिया त हो नि म, होइन र? हो कि होइन?
टाइटल बनिसक्यो मेरो त, रमाइलो गर्दा गर्दै जन्मेको ज्योति मगर।
मेरो एउटै मात्र भनाइ के हो, हामी जब जन्मिँदाखेरि बाउआमाले रमाइलो गर्दा गर्दा हामी जन्मेको हो भने हामी जन्मिसकेपछि पनि रमाइलो गर्नुपर्छ, हो कि होइन त? किन रुने दुई दिनको जिन्दगीमा, किन झगडा गर्ने अरूसँग, किन दुश्मनी किन राख्ने होइन? सबैसँग रमाइलो गरौँ। अब रमाइलो गर्ने पालो तपाईँहरूको है त। जाली रुमाल भन्ने गीत गाउन चाहन्छु म।
अनि फेरि अर्को गीतको पालो आयो। एक साइडको सोल्टाहरू चाहिँ साँच्चै नै म्याउ म्याउ टाइपको बिरालो रहेछन्। फेरि स्टेजको अगाडि देखाउँदै यो साइडको सोल्टाहरू चाहिँ साँच्चै नै ढाडे बिरालो नै हुनुपर्छ भन्दा साँच्चै नै नङ्ग्रा भएको बिरालो नै पो हो कि भनेर आफ्नो नङ हेरे। 15 दिन जति भएको रहेछ नङ नकाटेको। यति नङ्ग्राले त चितोरिन्छ जत्तिकै लाग्यो नि। अरू गीत चाहिँ त्यति नसुनेको भएर वास्ता पनि गरिनँ। एकोहोरो कानमा हेडफोन लगाएर ज्योतिलाई मात्र हेरिरहेँ।